नमस्कार साथीहरू, सोलो हाइड्रो पावर लिमिटेड आइपिओ सम्बन्धित केही जानकारीहरू लिएर आइसकेको छु। आजको भिडियो एकदमै छोटो हुनेवाला छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईलाई सबै कुरा थाहा हुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो एक लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि म आगामी समयमा यस्तै सेयर मार्केट सम्बन्धित भिडियोहरू लिएर आउनेछु। अब आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, solo hydro power limited IPO share आज पुस 29 गतेदेखि सर्वसाधारणका लागि आइपिओ जारी गर्ने भएको छ। कम्पनीले कार्तिक 24 गते 2 अर्ब रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित दरका 2 करोड किता साधारण सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। त्यसमध्ये पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली र आयोजना प्रभावित स्थानीयलाई साधारण सेयर जारी गरेपछि कम्पनीले सामूहिक लगानी कोषका लागि 5 लाख किता र कर्मचारीहरूका लागि 3 लाख किता छुट्याएर बाँकी 82 लाख किता सेयर सर्वसाधारणका लागि जारी गरेको हो। यो आइपिओमा सर्वसाधारणले न्यूनतम 10 किता र अधिकतममा 1 लाख किताका लागि आवेदन दिन सक्नेछन्। आवेदन धितोपत्र बोर्डबाट अनुमति प्राप्त सी आसबा सेवामा सहभागी बैंक तथा वित्तीय संस्था र तिनले तोकेका शाखा कार्यालय तथा सिडिएससी को मेरो सेयरबाट आवेदन दिन सक्नेछ। सर्वसाधारणका लागि जारी आइपिओको निष्कासन बन्द छिटोमा माघ 4 गते र ढिलोमा माघ 14 गते हुनेछ। यो आइपिओको बिक्री प्रबन्धमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ। साथीहरू, अब चाहिँ कुरा के आउँछ भने यो कम्पनीको सेयर कति किता भर्ने त? साथीहरू, यो कम्पनीको सेयर चाहिँ तपाईँ 10 किताभन्दा बढी नभर्नुहोला, किनकि यो कम्पनीको सेयर 8,20,000 जनालाई पर्ने गरी बाँडफाँड हुनेछ। हस् त साथीहरू, यो भिडियोमा यति नै। यदि भिडियो मन परेको छ भने एक लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु होला, किनकि म आगामी समयमा पनि यस्तै भिडियोहरू लिएर आउनेछु। अनि तपाईँको मनमा कुनै प्रश्न छ भने कमेन्ट सेक्सनमा सोध्नुहोला। अहिलेको लागि यति नै एन्ड बाई बाई।